नमस्कार, नीति विमर्श कार्यक्रममा स्वागत छ। यो कार्यक्रम नीति अनुसन्धान प्रतिष्ठान नेपाल नेनापद्वारा तयार गरिएको हो। आजको कार्यक्रममा हामी नेपाल भारत बीचको पर्यटन क्षेत्रको सम्बन्ध बारेमा विमर्श गर्नेछौँ। कुनै पनि देशको समृद्धिको बलियो खम्बा हो पर्यटन क्षेत्र। अझ नेपालका लागि त पर्यटन केवल एउटा उद्योग मात्र होइन, यो त हाम्रो अर्थतन्त्रको मेरुदण्ड हो र पहिचान पनि हो। विश्व मानचित्रमा नेपाल र भारत बीचको सम्बन्ध साझा संस्कृति, सभ्यता र पर्यटनको अटुट बन्धनले जोडिएको छ। पशुपतिनाथदेखि काशी विश्वनाथसम्म अनि बुद्धको जन्मस्थल लुम्बिनीदेखि बोध गयासम्मको यो यात्राले दुई देशलाई भावनात्मक रूपमा जोड्दै आएको छ। नेपाल तथा भारतका तीर्थ पर्यटनको प्रचुर सम्भावना छ। नेपालमा भौगोलिक तथा साहसिक पर्यटनको पनि उच्च सम्भावना रहेको छ। यसै मेसोमा रहेर आज हामी नेपाल-भारत पर्यटन क्षेत्रको सम्बन्ध, सहकार्य र भावी सम्भावनाबारे विमर्श गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल पर्यटन बोर्डका अनुसन्धान, योजना तथा अनुगमन विभागका प्रमुख लक्ष्मण गौतम। लक्ष्मण सर, स्वागत छ यहाँलाई। टुरिज्म भनेको, पर्यटन भनेको आम नेपालीले, आम सर्वसाधारण दर्शकले कसरी बुझ्ने, के हो टुरिज्म?
पर्यटनको परिभाषा समयानुकूल परिवर्तन भइरहेकै छ। आम रूपमा भन्नुपर्दा युनाइटेड नेसन्स वर्ल्ड टुरिज्म अर्गनाइजेसनको अवधारणा अनुसार कुनै पनि व्यक्तिले आफ्नो घरबाट विशेष निश्चित काम बाहेक मनोरञ्जन अथवा लेजर एक्टिभिटीका लागि 24 घन्टा वा सोभन्दा बढी अर्को स्थानमा बिताउँछ भने त्यो गतिविधि पर्यटन गतिविधि हो र सो व्यक्ति पर्यटक हो।
हामी घुमघाम गर्न जाउँ न भनेर दुई चार दिन कहीँ गयो भने त हामी पर्यटक भयो।
हामी पर्यटक भयौँ। यसका आयामहरू फरक फरक छन्। अब यसका अवधारणाहरू पनि फरक फरक छन्, गतिविधिहरू पनि फरक फरक रूपमा हामीले क्लासिफाई गर्न सक्छौँ, तर त्यो प्रकारान्तले पर्यटन गतिविधि हो।
हामी हिमालतिर गयौँ भने त्यहाँ विदेशी अथवा नेपाली पनि देख्ने एक खाले पर्यटक भयो। ठमेलतिर गयौँ भने अर्को खाले, यो पशुपतितिर गयो भने अर्को, लुम्बिनीतिर गयो भने अर्को, जनकपुरमा गयो भने अर्को, विभिन्न भेराइटीका पर्यटकहरू छन्। कसरी पर्यटन क्षेत्रलाई यसरी पर्यटकहरूलाई विभाजन गर्ने?
एउटा अन्तर्राष्ट्रिय पर्यटन अन्तर्राष्ट्रिय पर्यटक भनिन्छ भने अर्को डोमेस्टिक पर्यटक भनिन्छ।
डोमेस्टिक।
डोमेस्टिक पर्यटक भनेको देशभित्रैका व्यक्तिहरू, नागरिकहरू एउटा स्थानबाट अर्को स्थानमा विभिन्न पर्यटकीय गतिविधिका लागि, गतिविधि थुप्रै गतिविधिहरू छन्। मनोरञ्जनको गतिविधि हुनसक्छ, तीर्थयात्राको गतिविधि हुनसक्छ, साहसिक गतिविधि हुनसक्छन्। कुनै पनि प्रकारको गतिविधिका लागि एउटा देशभित्र त्यहीँकै नागरिक एक स्थानबाट अर्को स्थानमा जान्छ भने त्यो डोमेस्टिक टुरिज्म भयो।
हजुर।
तर बाहिर अर्को मुलुकबाट एउटा पर्यटकीय मुलुकमा आउँछ भने त्यो अन्तर्राष्ट्रिय पर्यटक भयो। त्यसकारण सर्वप्रथम त हामीले बुझ्नुपर्ने त्यो डोमेस्टिक टुरिस्ट हो कि त्यो इन्टरनेसनल टुरिस्ट।
यो टुरिस्टको आधारमा भयो। नेपालको पर्यटन क्षेत्रलाई चाहिँ वर्गीकरण गर्नु पर्यो भने के के हुन सक्छ? तीर्थ पर्यटन, भौगोलिक, साहसिक, अरू केही कसरी वर्गीकरण गर्ने?
यसलाई हामीले एउटा ब्रड क्लासिफिकेसन गर्न सक्छौँ, अर्को त्यसभित्रका सब क्लासिफिकेसन गर्न सक्छौँ। उदाहरणका लागि हामीले परम्परागत रूपमा बुझिआएका र हामीहरू संलग्न भएका पर्यटन गतिविधिमा सबैभन्दा महत्त्वपूर्ण भनेको लेजर टुरिज्म अथवा मनोरञ्जनका लागि आउने पर्यटकहरू।
लेजर।
सामान्य उनीहरू धेरै लामो समय बस्दैनन् र उनीहरू घुमघाम गर्छन्, विभिन्न ठाउँहरूमा घुम्छन् र फर्किन्छन्। त्यो एउटा खालको क्लासिफिकेसन भयो। अर्को साहसिक पर्यटन, जसमा mountaineering, trekking, rafting, kayaking, ultralight, paragliding, bungee jumping लगायतका र अन्य स्काई डाइभिङ थुप्रै प्रकारका साहसिक गतिविधिहरू छन्। त्यो दोस्रो क्याटेगोरी भयो। अर्को जसलाई हामी तीर्थ पर्यटन भन्छौँ, त्यो पिलग्रिमेज टुरिज्म। त्यसमा प्रायःजसो पर्यटकहरू विभिन्न तीर्थस्थलहरू भ्रमण गर्ने हुन्छ। पशुपतिमा आउने पर्यटकहरू, लुम्बिनीमा आउने पर्यटकहरू, विभिन्न अन्य तीर्थस्थलहरूमा आउने पर्यटकहरू त्यो तीर्थ पर्यटन अथवा पिलग्रिमेज टुरिज्मको क्याटेगोरीमा पर्छ। त्यसै गरी अर्को पर्यटन छ सांस्कृतिक पर्यटन, जो नेपालको जीवनशैलीसँग, नेपालको रहनसहन, वेशभूषा, भाषाभाषी इत्यादिसँग बढी रुचि राखेर यहाँ आउने पर्यटकहरू हुन्छन्।
पर्यटन।
त्यो कल्चर टुरिज्मको क्याटेगोरीमा पर्छ।
हाम्रो लागि डाइनामिक सबैभन्दा बढी सम्भावनाको कुन
यी सबैका आफ्ना विशेषताहरू छन्। त्योभन्दा अझ अलावा अन्य पर्यटन गतिविधि पनि छन्। पछिल्ला दिनमा हाम्रो यो sustainable tourism, eco tourism, homestay tourism, rural tourism जस्ता खालका गाउँ पर्यटनका गतिविधिहरू पनि एकदमै फस्टाएको अवस्था छ। त्यसकारण नेपालको पर्यटन एकदम डिभर्सिफाइड छ। एकै ठाउँमा एकै प्रकारको पर्यटनहरू छैनन्। उदाहरणका लागि मालदिप्समा जाने पर्यटकको सङ्ख्या एउटै खालको करिब करिब होमोजेनस पर्पसका लागि जान्छन् भने नेपालमा आउने पर्यटकहरू हेटेरोजेनस पर्पसका लागि विभिन्न कारणले र विभिन्न उद्देश्यका साथमा आउने गर्छन्। त्यसकारण नेपाल एकदमै भर्सटाइल र एकदम विविध पर्यटकीय गन्तव्यहरू, सम्पदाहरू, गतिविधिहरू भएको देश हो।
त्यसको हामीले उपयोग गर्न, सदुपयोग गर्न सकेका छौँ त?
अब कोसिस गरेका छौँ। हाम्रो पर्यटनको इतिहासमा 1950 पश्चात अर्थात् 2007 विक्रम सम्वत प्रजातन्त्रको उदय पश्चात पर्यटकीय गतिविधिहरू बिस्तारै सुरुवात भए अनि त्यसै सिलसिलामा अन्नपूर्णाको सफल आरोहण भयो। मौरिस हर्जोग फ्रेन्च नागरिक थिए र उनको टिमले अन्नपूर्णाको सफल आरोहण भइसकेपछि नेपाल विश्व मानचित्रमा चिनिन थाल्यो। 1953मा जब तेन्जिङ शेर्पा, एडमन्ड हिलारीहरूले विश्वकै सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरिसकेपछि नेपालको चर्चा व्यापक बन्यो र अब नेपालको माउन्टेनहरू नेपाल पर्वतारोहणका लागि महत्त्वपूर्ण स्थान छ भन्ने रूपमा संसारभरि व्यापक समाचार बन्यो अनि अब नेपालको छवि बढ्दै गयो। 1958मा जब नेपाल एयरलाइन्सको स्थापना भयो त्यसपछि हामीहरू अब विस्तारित पनि हुन थाल्यौँ, कनेक्टेड पनि हुन थाल्यौँ। अनि 1966 ताका नेपालमा होटलहरू खुलिसकेका थिए र होटल एसोसिएसन नेपाल स्थापना भयो र Nepal Association of Travel Agents NATA पनि 66मा स्थापना भयो भने करिब करिब नेपाल विश्व मानचित्रमा पर्यटकीय रूपमा, पर्यटकीय स्थलको रूपमा स्थापित हुँदै गर्दा त्यसको करिब 1.5 दशकमा हामीहरू करिब करिब पर्यटकीय रूपमा स्थापित भइसकेका थियौँ।
हाम्रा धरोहरहरूको जगेर्ना गर्दै, सांस्कृतिक सम्वर्धन गर्दै हामीले पर्यटन क्षेत्रमा अघि बढ्न सकेका छौँ कि छैनौँ?
अब कोसिस जारी छ। अब हाम्रा सांस्कृतिक सम्पदाहरू यति महत्त्वपूर्ण छन् र संसारभरि कति त अद्वितीय पनि छन्। उदाहरणका लागि हामी हेरौँ, काठमाडौँ उपत्यकाको इतिहास आफै पनि 2500 वर्षभन्दा बढीदेखि निरन्तर रूपमा मानव सभ्यता रहेको र मान्छेहरू बसोबास गरिरहेको सभ्यता हो। निरन्तर रूपमा कहिले पनि ग्याप भएको छैन। यस्ता धेरै कम ठाउँहरू छन् संसारमा। र अर्को महत्त्वपूर्ण कुरा के छ भने नेपालमा भएका जति पनि हाम्रा सांस्कृतिक, प्राकृतिक, धार्मिक क्षेत्रहरू छन्, यी चाहिँ संसारमा अन्यत्र नभएका ठाउँहरू छन्। आजभन्दा करिब 2300-2400 वर्ष पहिले लेखिएको कौटिल्यको अर्थशास्त्रमा नेपाल भन्ने शब्द परेको छ। यसबाट पनि देखिन्छ कि नेपाल कति पुरानो, यसको अविच्छिन्न यसको नाम, यसको अस्तित्व रहेछ। अनि यस्तो महत्त्वपूर्ण जो संसारमा विरलै कुनै ठाउँ होला।
यहाँले जतिवटा ठाउँ भन्नुभयो नि, जतिवटा बिम्बहरू यो यथार्थहरू दिनुभयो, त्यति किन आम नेपालीले नै बुझ्न नसकेका? हामीले त यो त विदेशीलाई बुझाउनु पर्ने हो।
सम्भवतः संसारको सबैभन्दा लामो ट्रेकिङ 150-155 दिनको ट्रेकिङ जो हामी हिमालयन ट्रेल भन्छौँ, त्यो ट्रेल चाहिँ नि नेपालमै छ। अब यो जो साहसिक क्षेत्रमा काम गर्नेहरू रुचि राख्नेहरूले त्यो बुझ्छन्। अब आध्यात्मिक क्षेत्रमा रुचि राख्नेहरूले खोजी खोजिकन नेपालको हिन्दू धर्म मान्नेहरूले यहाँका विभिन्न क्षेत्रहरू आउँछन्। उदाहरणका लागि हेर्नुहोस्, अब मुक्तिनाथमा स्वामीनारायण त्यो बेलामा उहाँ चाहिँ नि अब उत्तर प्रदेशमा जन्मिनुभयो, तर उहाँले विभिन्न ठाउँमाबाट यात्रा गर्दै जाँदा कैलाश जाने क्रममा करिब 11 महिना अथवा 1 वर्ष जति नेपालको मुक्तिनाथमा उहाँ बस्नुभयो, तपस्या गर्नुभयो।
त्यस पछाडि उहाँ कैलाश जानुभएको छ। त्यसै गरी गुरुदेव नानक नेपाल आउनुभएको छ, उहाँका प्रमाणहरू, उहाँ आएका प्रमाणहरू थुप्रै छन्। अहिले पनि नानक मठ, बालाजुनेर नानक मठ छ। त्यो इभन नेपाल हिन्दू मार्गी बौद्ध मार्गीका लागि मात्र नभएर सिख मार्गीका लागि पनि अत्यन्त पवित्र स्थल हो। त्यति मात्रै न, जैन धर्म मान्नेहरूका लागि पनि नेपालमा 3वटा तीर्थङ्करहरू, 24 तीर्थङ्करमध्ये 3वटा तीर्थङ्करहरू बसेको, जनकपुर क्षेत्रमा बसेको कुरा हामीले धेरै सुनेका छौँ। अब सीताको जन्मस्थल जनकपुरको त कुरै भएन। यसरी आध्यात्मिक रूपमा एउटा मात्रै धर्म, दुईटा मात्रै धर्मका लागि नेपाल परिचित छैन। नेपाल विभिन्न अन्य धर्मका लागि पनि नेपाल तपोभूमि हो। त्यसकारण यसलाई हामीले जति जुन तरिकाले देखाउनु पर्ने अथवा प्रचार गर्न सक्नुपर्ने अथवा तान्न सक्नुपर्ने काममा केही कमी भएको होला, तर कोसिस गरेका छौँ। र कल्चरल हार्मोनीको लागि नेपाल अद्वितीय छ, जहाँ बुद्ध धर्म मान्ने र हिन्दू धर्म मान्नेहरू एकै ठाउँमा, एकै परिसरमा, एउटै तरिकाले हामीहरू मानेर मिलेर बसेका छौँ। यस्तो ठाउँ छ जहाँ नेपालको प्राचीनतम बसोबास भएको बस्तीको बिचमा मस्जिद छ। असनमा यहाँले मस्जिद देख्नुभयो होला, त्यो धेरै पुरानो मस्जिद हो। र मल्लकालमा पनि यहाँ मुस्लिम समुदाय नेपालमा आएका थिए र उनीहरूलाई निकै सम्मानको साथमा उनीहरूलाई राखिएको थियो।
म अब पर्यटन क्षेत्रको विकासमा चाहिँ यहाँको पूर्वाधार विकासले कतिको महत्त्व राख्छ? हाम्रो पूर्वाधारहरू सक्षम छन् कि छैन?
र पूर्वाधारको त सबैभन्दा महत्त्वपूर्ण भूमिका छ। पूर्वाधार भएन भने पर्यटन गतिविधि हुनै सक्दैन। यिनीहरू एक आपसका परिपूरक हुन्। जति सजिलो हामीले फेसिलिटी दिन सक्छौँ, पूर्वाधारभित्र सडक हुन्छ, पूर्वाधारभित्र हवाई यातायात हुन्छ, सडक यातायात हुन्छ, होटल हस्पिटालिटी हुन्छन्, स्वास्थ्य व्यवस्था हुन्छ।
एयरपोर्टबाट बाहिर निस्किने बित्तिकै फर्क्यौँ फर्क्यौँ उतै जस्तो हुन्छ भन्ने पनि गुनासो आउँछन् कहिले।
हुन्छ होला मान्छेको अब एउटा एकदमै विकसित ठाउँबाट, अत्यन्त सरसफाइयुक्त ठाउँबाट नेपालमा आउँदाखेरि त्यस्तो खालको अनुभूति हुनसक्छ। तर नेपालको एउटा राम्रो फेरि के छ भने नेपालमा आएर घुमेका मान्छेहरू रिपिट ट्राभलको सङ्ख्या एकदम थुप्रो छ, 50%देखि माथि छ। त्यसबाट
हस्पिटालिटी चाहिँ हाम्रो कस्तो छ?
हस्पिटालिटीको पाटोमा हामीले एउटा फेसिलिटी हुन्छ, एउटा सर्भिस हुन्छ। हाम्रो फेसिलिटी नराम्रो भन्न मिल्दैन, राम्रै छ।
हामी त संस्कृतिसँग जोडिएका अतिथि देवो भव मान्ने मान्छे हो नि।
हामीहरू त्यो छ, नेपालीको ब्लडमै अतिथि देवो भवको भावना छ, तर यो भावनालाई जनस्तरमा ग्रास रुटमा पनि फैलाउनुपर्छ। किनभने त्यो क्षेत्रमा लागेका, पर्यटन क्षेत्रमा लागेका मान्छेहरू र व्यवसायीले मात्रै देखाएर पनि हुँदैन। भलै टु अ लार्ज एक्सटेन्ट टुरिस्टले के भन्छन् भने नेपाल आयो भने एकदम हस्पिटेबल मान्छे छन्, हम्बल मान्छे छन्, एकदम सजिलो इन्टरेक्टिभ मान्छेहरू छन्, त्यसकारण पिपल भनेको नेपालको एउटा आकर्षण हो भन्ने पर्यटकले भनेको हामीले पर्याप्त सुनेका छौँ। जो हाम्रो संस्कृति त कुनै पनि व्यक्ति बेलुका गएपछि बेलुकाको पाहुनालाई खान दिने, बसाउने हाम्रो संस्कृति त्यस्तो हो नि त। त्यो संस्कृति आजको आधुनिक समयमा त्यही तरिकाले उजागर नहुन सक्ला, त्यसै तरिकाले हामीले अभ्यास गर्न नसकौँला, तर त्यसको जुन जेस्चर छ, जुन अनुभूति छ, त्यो त हामीले दिन सक्छौँ नि त। केही हदसम्म दिएका छौँ। त्यसले गर्दा हामीले होमस्टेको पनि, ग्रामीण पर्यटनको पनि राम्रो विकास भएको कारण त्यही हो। त्यो कता कता हाम्रो पुरानो आतिथ्यको प्रचलन र अभ्यास, त्यो संस्कृतिलाई कुनै न कुनै रूपबाट हामीले प्रकट भएको देखेकै छौँ।
हो।
त्यो कारणले पनि होला समय कालसँगै परिवर्तित समयमा त्यो पनि विस्तारित हुँदै गएको छ। तर यतिले मात्रै पुग्दैन, किनभने there is always room to change and we have to change.
Tourism सेक्टरमा चाहिँ इन्फर्मेसनहरूको प्रोपर र राइट, एकदम यथार्थ डिसिमिनेसन हुनुपर्छ प्रोपर समयमा भनिन्छ। नेपालमा सूचनाहरूको चाहिँ प्रोपर डिसिमिनेसन हुने गरेको छ कि छैन?
डिसिमिनेसन हुन्छ। अब सूचनाहरू पनि कस्तो हुन्छ भने कुनै सूचनाहरू त्यो आकस्मिक खालका एक्सिडेन्ट अथवा डिजास्टरसँग जोडिएका सूचनाहरू को त्यसलाई सम्प्रेषण गर्दाखेरि रिसिभ गर्ने पर्सपेक्टिभ टुरिस्टहरूले अथवा अन्तर्राष्ट्रिय समुदायले त्यसलाई रिसिभ आफ्नै तरिकाले गर्ने अवस्था पनि हुन्छ। कति सूचनाहरू इन्फर्मेसन हामीले सही दिन्छौँ, तर त्यहाँ पुग्दाखेरि, त्यहाँको टार्गेट ग्रुपमा पुग्दाखेरि त्यो इन्फर्मेसन अलि बाङ्गिएर पनि आउँछ, डिस्टोर्टेड इन्फर्मेसन पनि आउँछ। अनि जस्तो उदाहरणका लागि एभरेस्टमा कुनै सिजनमा धेरै ट्राफिक देखिन्छ, त्यो इन्फर्मेसनलाई कस्तो रूपमा चित्रण गरियो भने ए एभरेस्ट त एकदमै क्राउडेड भएछ, हो एभरेस्ट संसारकै सबभन्दा अग्लो चुचुरो भएपछि त्यहाँ मान्छेहरू जाने इच्छा त हुने भइहाल्यो, तर त्यसको अन्तर्य बुझ्न जरुरी छ। त्यो न्यारो विन्डो हुन्छ, निश्चित समयभित्र निश्चित ठाउँबाट अर्को ठाउँसम्म मान्छे पुग्नुपर्छ। त्यसका लागि त्यो वेदर एकदमै अनप्रेडिक्टेबल हुन्छ, हाई एल्टिट्युड हुन्छ, त्यो एकदम डिजास्ट्रस जोन पनि हो। अनि त्यस्ता खालका भल्नरेबल ठाउँहरूमा निश्चित विन्डोभित्रमा मान्छे पुगिसक्नुपर्छ। अनि त्यो हुँदा तल बसेर वेट गरेका मान्छेहरू निश्चित ठाउँसम्म पुग्नका लागि त त्यहाँ भिडभाड देखिने भयो। तर कसरी बुझिन्छ भने अन्तर्राष्ट्रिय समुदायले त्यो क्लाइम्बिङ माउन्टेनियरिङको प्रोटोकललाई नजरअन्दाज गरिकन सूचना सम्प्रेषण गर्छन् र त्यसले गलत मेसेज जान सक्छ। किनभने पर्यटनमा एउटा इम्प्रेसनले अर्थ राख्छ, मान्छेले कसरी लिन्छ भन्नेले पनि त्यो पर्यटकले आफ्नो ट्राभल जो प्लान हुन्छ त्यसलाई उसले परिमार्जन गर्छ। अनि त्यसकारण सूचना हामी दिन्छौँ, दिएका पनि छौँ, कति वार्निङहरू, सेफ्टी वार्निङ पनि दिएका छौँ र बाढी पहिरो इत्यादिको सूचनाहरू पनि दिएका छौँ। हुन सक्ने वेदर कन्डिसनको माउन्टेन एरियामा त राम्रो वेल इक्विप्ड सूचनाहरू पनि भइरहेको छ, त्यो पनि दिएका छौँ। अझ यहाँलाई पनि थाहा छ कोभिड-19को बेलामा हामीले निकै राम्रोसँग चाहिँ सुसूचित गरेका थियौँ। त्यसले गर्दा एकदमै चाँडो अनप्रेसिडेन्टेड तरिकाले हामीले रिप्याट्रिएसन गर्न सक्यौँ, जसको कारणले गर्दा नेपाल पर्यटन बोर्डले अन्तर्राष्ट्रिय अवार्ड पनि पायो, प्रपर इभ्याकुएसन र रिप्याट्रिएसन गर्न सकेको कारणले भने त्यो गरेका छौँ हामीले।
रिसेन्टली कोभिडको कुरा गर्नुभयो, अहिले चाहिँ नेपालको पर्यटन क्षेत्र कुन अवस्थामा छ? कोभिड पछि तङ्ग्रिसकेको अब
हामी 95% जति प्रि कोभिडको अवस्थामा आइसकेका छौँ, करिब करिब तङ्ग्रिसकेका छौँ भन्दा हुन्छ।
यो नेपालमा
किनभने 2018 र 2019मा सबैभन्दा बढी पर्यटकहरू आएका थिए। 19मा करिब करिब 12 लाखको वरिपरि आएका थिए। हामीहरू 2018मा 11 लाखको भन्दा अलिकति बढी आएका थिए। हामीहरू त्यही रेन्जमा पुग्दैछौँ, लगभग पुग्दैछौँ।
लगभग
यसको पछिल्ला दिनमा भएका केही अन्तर्राष्ट्रिय खालका समस्याहरूले पनि विभिन्न क्राइसिसहरू भइरहेको हुन्छ। क्राइसिसको फेरि त्यसले प्रभाव त्यो सबै प्रभावहरू छ।
रसिया युक्रेन पछि अमेरिका, इरान यो छँदैछ। डोमेस्टिकल्ली पनि नेपालमा कहिलेकाहीँ आन्दोलनहरू हुन्छन्। योपल्ट पनि एउटा आन्दोलन भयो, सत्ता पनि परिवर्तन भयो चुनावको मार्फतबाट। यो अवस्थाले हामीलाई अलिकति हाम्रो पर्यटनलाई
यसले बडा सरप्राइजिङली यो खालको, किनभने यो एकदमै इन्ट्रेस्टिङ तरिकाले एपोक्यालिप्टिक रिभोल्युसन जस्तो भयो। जस्तो कति मान्छेलाई त ट्रेकिङ गएको मान्छेलाई काठमाडौँबाट उनीहरू हिँडेर ट्रेकिङ गए, फर्केर आउँदाखेरि एक हप्ताभित्रमा यहाँ त जस्ताको तस्तै स्थिति बन्यो। भनेपछि यो पालि त्यति ठुलो सेटब्याक हामीलाई भएन। अझ कति ठाउँमा त अप्रिसिएसन पनि भएको छ, तपाईँहरूमा यत्रो ठुलो चेन्ज आयो, नयाँ पुस्ताले यत्रो आन्दोलन गर्यो र तपाईँहरूको ट्रान्सफर्मेसनका लागि, प्रगतिका लागि तपाईँहरू उन्मुख हुनुभयो भनेर पिपल have appreciated. हामीलाई कतिले बधाई दिएका छन्, अप्रिसिएट। अस्ति मात्रै हामी भारतमा गएका थियौँ, भर्खरै हो, अनि एउटा हानसँग सहकार्य गरेर नेपाल एम्बेसीसँग पनि सहकार्य गरेर गरेका थियौँ। कति मान्छेहरूले हामीलाई बधाई दिए कि you thank you so much, congratulations, you have change the entire thing and got new very dynamic leadership.
केही होटल तथा निजी क्षेत्रमाथि पनि आक्रमण भयो, त्यसले इम्प्याक्ट कस्तो भयो?
अब definitely that is definitely going to cause some kind of setback, त्यो त हुन्छ नै, त्यो दुर्भाग्य भयो, त्यस्तो नहुनुपर्ने चिज भयो।
तर हामी स्मुथ अवस्थामा आउन
तर हामीहरू ग्रेजुअली अब त्यसलाई हामी रिभ्यू गरेर इतिहासमा भएका कमी कमजोरीबाट सिकेर, पाठ सिकेर अब आइन्दादेखि इन्भेस्टमेन्टलाई सुरक्षित गर्ने, प्राइभेट सेक्टरलाई सुरक्षित गर्ने र फरेन लगानी अथवा अन्तर्राष्ट्रिय लगानी एफडिआईलाई पनि सुरक्षित गर्ने र पर्यटन क्षेत्रमा इन्भेस्टमेन्टका लागि मान्छेहरूलाई इन्करेज गर्ने गरी जानुपर्ने, त्यो त एकदमै महत्त्वपूर्ण टटकारो अवस्था रहेको छ। त्यो त we must do that.
अब हाम्रो अर्थतन्त्रमा पर्यटन क्षेत्रको योगदान के कस्तो रहेको छ?
बडा इन्ट्रेस्टिङ क्वेसन हो यो। नर्मली नेपाल राष्ट्र ब्याङ्कको डेटा अनुसार 2 देखि 3% रेन्जमा हाम्रो पर्यटन क्षेत्रले नेपालको टुरिज्मलाई कन्ट्रिब्युसन गरेको छ भनेर भन्ने चलन छ, त्यो छ नै। तर WTTC भन्ने छ, वर्ल्ड ट्राभल टुरिज्म काउन्सिल, धेरैले त्यसको रेफरेन्स लिन्छन् र त्यो एकदमै प्रतिष्ठित संस्था हो, त्यो युके बेस्ड संस्था हो।
उसको अन्डरस्ट्यान्डिङमा र उसले दिने डेटामा करिब करिब 6.5 7.5 को रेसियोमा नेपालको कन्ट्रिब्युसन पर्यटनको छ भन्ने छ। कति हाम्रा बोर्डरमा भएका पर्यटकीय गतिविधिको लेखाजोखा भएकै छैन र कति त हाम्रो फर इक्जाम्पल टुरिस्टहरू यहाँबाट बस चढेर पोखरा जान्छन्, त्यसको पर्यटन क्षेत्रमा लेखाजोखा भएका छैनन्।
छैन।
त्यसर्थ नेपाल पर्यटन बोर्ड, नेपाल सरकार, पर्यटन मन्त्रालय, नेसनल ब्युरो अफ स्ट्याटिस्टिक्स, हामीहरू सबै मिलेर एउटा टुरिज्म स्याटेलाइट एकाउन्ट भन्ने कन्सेप्टको आधारबाट खासमा पर्यटनले कति कन्ट्रिब्युसन गर्छ त भन्ने कुराको एकिन तथ्याङ्क प्राप्त गर्न सकौँ भनेर कोसिस गरेका छौँ। सम्भवतः हामी करिब करिब अन्तिम चरणमा पुगेका छौँ। यसको रिजल्ट आयो भने हामीलाई थाहा होला कि खासमा कति प्रतिशत नेपालमा पर्यटनले भूमिका खेलेको छ, अथेन्टिक तथ्याङ्क होला भन्ने हामी।
यो योगदानलाई अझै इन्हान्स कसरी गर्न सकिन्छ, त्यसको लागि चुनौतीहरू के छन्?
सबभन्दा पहिलो कुरा त हाम्रो इन्फ्रास्ट्रक्चर विकास गर्नलाई एक नम्बर काम नेपालको राष्ट्रिय ध्वजावाहकलाई सबलीकरण र सशक्तिकरण गर्नु पर्यो। जति सक्यो चाँडो हामीले विभिन्न एयर कनेक्टिभिटीलाई पहिलो प्राथमिकतामा हामी राख्नु पर्यो।
एयर कनेक्टिभिटी पहिलो प्राथमिकता।
अनि अर्को जो सडकबाट आउने पर्यटकहरू इन्डियन पर्यटक छन् उनको सङ्ख्या पनि थुप्रो छ। हामीले त्यो कोभिडको बेलामा समयलाई युटिलाइज गरेर इन्डियनहरूको कति हुनसक्छ भनेर सर्वे गरेका थियौँ। चान्चुन 1.5 मिलियन, 15 लाख जति पर्यटकहरू, त्यो पनि हामीले दिनदिनै साइकलमा मोटरसाइकलमा आउनेको हिसाब गरेका होइनौँ। हाम्रो सर्वेले जुन तरिकाले स्टडी गऱ्यौँ त्यसमा फोर व्हिलरमा आउने, एक दुई रात बस्ने पोखरामा अथवा चितवनमा, लुम्बिनीमा अथवा वीरगन्जमा, त्यस्तै विराटनगरमा विभिन्न ठाउँहरूमा बस्ने पर्यटकीय गतिविधिमा संलग्न हुने खालका पर्यटकहरू, भारतीय पर्यटकहरू, त्योभन्दा अगाडि 2017मा एनालाइज गऱ्यौँ यो विशेष गरी।
कोभिडको बेलामा
र कोभिडको बेलामा त हामीले पर्यटनमा कति नेपालीहरू, कति रोजगार सिर्जना भएको छ भन्नेलाई एनालाइज गरेका थियौँ। त्यसमा हामीले टेन्टेटिभली प्रत्यक्ष अप्रत्यक्ष रूपमा एउटा पर्यटकले प्रत्यक्ष रूपमा एउटा व्यक्तिलाई डिरेक्ट रोजगार दिन्छ भने करिब करिब 3 देखि 6 जना व्यक्तिलाई इन्डिरेक्ट रोजगार दिन्छ भन्ने प्रकारको क्यालकुलेसन गरेको थियो। कसै कसैले त 9 जनालाई दिन्छ पनि भन्छन्, कसैले 10 जनालाई दिन्छ पनि भन्छन्। अब रोजगारको पनि बडा ट्रिकी छ, कति हदसम्म हामी रोजगार भन्ने त्यसको trickle down effect, chain effect हेर्दै गयौँ भने त अझ रोजगारको विस्तार होला होइन।
हो,
तर कम्तीमा पनि एउटा पर्यटकले एउटालाई रोजगार दिने चाहिँ निश्चित छ। त्यो कुरा त हामीले हाम्रो डेटाबाट पनि देखेका छौँ। हजुरले सोध्नु भएको एउटा प्रश्न थियो।
एयर कनेक्टिभिटीसँगै अरू अरू।
अरू अरू विषयमा उदाहरणका लागि अब हाम्रो जति पनि इन्फ्रास्ट्रक्चर छ नि, सबै मान्छेहरू काठमाडौँबाट पोखरा चाहिँ जहाजबाटै जाने स्थिति पनि बन्दैन, अथवा चितवन लुम्बिनी जहाजबाट जान पनि महँगो पनि पर्छ, किनभने हामीसँग फेयर प्यारिटी छैन। विदेशीलाई र नेपालीलाई हुने जुन एयर ट्राभलको जो फेयर छ, भाडा छ, हवाई भाडा, त्यो एकैनास छैन। त्यसले गर्दा महँगो पनि हुन जान्छ। हामीले सडकबाट उनीहरूलाई जाने परिस्थिति बनाइदिन्थ्यौँ भने काठमाडौँ पोखराको दूरी त जम्मा 200 किलोमिटर हो। 200 किलोमिटर त बाहिर टाढा पनि नजाउँ, यही भारतमै पनि 200 किलोमिटरको दूरी भनेको करिब करिब 3 घन्टामा तय हुने, सजिलोसँग तय हुने दूरी हो। हाम्रो 6 घन्टा 7 घन्टा लाग्छ। तर स्मुथ खालको राम्रा सडकहरू हुने हो भने ती सबै मान्छेहरू काठमाडौँबाट पोखरा, चितवन, लुम्बिनी, जनकपुर सडकबाटै यात्रा गर्ने परिस्थिति पनि बन्न सकेको खण्ड, त्यसले धेरै सजिलो हुन्छ र पर्यटन अझ डिभर्सिफाई पनि हुन्छ, विस्तृत पनि हुन्छ।
पछिल्लो एक दशकदेखि काठमाडौँ, सङ्घीय राजधानी काठमाडौँदेखि बाहिर जाने स्थल मार्गहरूको अवस्था नाजुक हुनु पनि हामीलाई चाहिँ अलिकति असर प्रभावित पर्यटनलाई प्रवर्धन गर्न एउटा फ्याक्टर हो भन्न सकिन्छ।
एउटा फ्याक्टर डेफिनेटली। तर राम्रो पक्ष के छ भने यी जति पनि अब्स्ट्रक्सन भएको छन् यी त रोड एक्सपेन्सनको कारणले पनि भएका छन्। त्यो राम्राका लागि कहिलेकाहीँ डिस्ट्रक्सन पनि हुन्छ, त्यसलाई हामीले फेरि अन्यथा मान्न मिल्दैन, किनभने बाटाहरू चौडा पनि त भएका छन् नि। त्यो हिसाबले यसलाई हामीले सकारात्मक रूपमा पनि लिनुपर्छ। तर एट the same time हामीले पर्यटकीय गतिविधिलाई अप्ठ्यारो नपर्ने गरी हाम्रा जति पनि विकास निर्माणका काम छन् त्यसमा एक प्रकारको एउटा तरिका के भने पर्यटकको आवागमनलाई सहज हुने, सजिलो हुने, ताकि उनीहरूलाई स्थल मार्गबाट पनि विभिन्न ठाउँमा जान सकोस्। त्यसले गर्दा हाम्रो जुन प्रकारको एउटा ट्राइङ्गल क्वाड्रेङ्गल बनेको छ नि ऐतिहासिक रूपमा, काठमाडौँ, पोखरा, चितवन, लुम्बिनी र सगरमाथा क्षेत्र, अन्नपूर्ण क्षेत्र, यसरी छ। अब योभन्दा बढ्ता हामीले पुर्याउनु पर्ने स्थिति छ, किनभने पर्यटकलाई हामीले डिभर्सिफाई गर्नुपर्छ। पाथिभरा मन्दिर जस्तो महत्त्वपूर्ण क्षेत्र, अनि मिल्के जलजले जस्तो एरिया बसन्तपुर, जहाँ गुराँसै गुराँसहरूको हामीले त्यत्रो संसारमै दुर्लभ खालका विभिन्न प्रजातिका गुराँसहरू छन्।
हो,
त्यसै गरी कोशी टप्पुको एरिया छ, त्यसै गरी विराट दरबारको ऐतिहासिकता छ, अनि बराह क्षेत्रको त्यो महत्त्व छ।
दरबार।
हलेसी महादेव जहाँ स्पेसली टिबेटन बुद्धिज्म अथवा भनौँ हाम्रो वज्रयान सम्प्रदायका कति मान्छेहरू भुटानबाट आउनेहरू पनि त्यहाँ जानुहुन्छ। यस्ता ठाउँहरू र यस्ता अनगिन्ती ठाउँहरू पूर्वमा छन्, ती जान हामी पुर्याउन सकेका छैनौँ, पर्यटकलाई बुझाउन सकेका छैनौँ, देखाउन सकेका छैनौँ नि त। त्यो पनि कारण के भने पूर्वाधारकै कारण हो। उनीहरूको लिमिटेड समय हुन्छ, उनीहरूको नेपालको बसाइ अवधि टेन्टेटिभली 13 दिनको वरिपरि छ। हामीले त्यो 1965बाट आजसम्म हेर्दा पनि यसको रेसियो करिब करिब चाहिँ 12-13 दिन 12-13 दिन जस्तै छ। यो त अझ जति धेरै इन्फ्रास्ट्रक्चर हुन्छ त्यसको त्यो दर त घट्दै जाने।
एकछिन ब्रेक लिन्छ हजुर। यहाँले पूर्वी पहाडी क्षेत्रका केही स्थलहरूको कुरा गर्नुभयो। हामीले प्रगतिको नाममा चाहिँ वास्तविकता, यथार्थता, रियालिटी चाहिँ मार्दै मास्दै गएको छौँ कि भन्ने खाले पनि अवस्था आउँछ। पूर्वाधार विकासको नाममा त्यो ठाउँको पहिचान, अवस्थिति, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
तपाईँले जङ्गल पनि जोगाउने अनि जङ्गलको बिचबाट सडक पनि लग्ने कसरी हुनसक्छ,
सडक बनाउनु पर्छ, तर केही प्रोपर ठाउँहरूमा चाहिँ पदमार्गका लागि पनि।
होइन? हो भने जस्तै हजुरले भन्न खोजेको कुरा, सडक निर्माण गर्दाखेरि हाम्रो जो ऐतिहासिक रूपमा स्थापित जुन ट्रेकिङ ट्रेलहरू छन् त्यसलाई नमासिकन, त्यसलाई नबिगारिकन अथवा हामीले बिगार्नै पर्ने बाध्यता भयो भने त्यसको अल्टरनेट खोजेर, किनभने ट्रेकिङ ट्रेल नेपालको सम्पत्ति हो, हामीले नबुझेको हो। 3-4वटा कम्पोनेन्ट नमिसिकन ट्रेकिङ ट्रेल बन्दैन। नम्बर 1, त्यो जियोग्राफिकल टेरेनको डिभर्सिटी हुनुपर्छ। प्लेनमा, समतल ठाउँमा एकै नासको ठाउँमा मान्छे हिँड्न चाहन्न र गर्मीमा खलखली पसिना ल्याएर पनि मान्छे हिँड्न चाहन्न। हाम्रो लागि जियोग्राफिकल टेरेनमा जुन प्रकारको एल्टिट्युडिनल भेरिएसन छ अथवा जो खालको भेरिएसन छ त्यसले ट्रेकिङ ट्रेललाई जीवन्त बनाएको छ। अर्को, संस्कृति नजोडिकन ट्रेकिङ ट्रेल जीवन्त हुन सक्दैन। हाम्रो ट्रेकिङ ट्रेलहरू ऐतिहासिक रूपमा आएका त त्यहाँ त विभिन्न विभिन्न ठाउँमा सांस्कृतिक गाउँहरू छन्, समुदाय छन्, उनको भाषा, धर्म, संस्कृति सबै छ र उनीहरूसँग हामी साक्षात्कार हुँदै अनुभूति गर्दै जान्छौँ। त्यो चिज ट्रेकिङ ट्रेलको अर्को विशेषता हो। त्यो त्यसरी बनाएर बन्ने चिज होइन, आर्टिफिसियली बन्दैन त्यो, त्यसमा त ऐतिहासिकता जोडिएको हुन्छ। तेस्रो पक्ष, त्यो ठाउँबाट हामी गुज्रिँदै हिँड्दै जाँदाखेरि अन्य प्राकृतिक सांस्कृतिक सम्पदाको अवलोकन र अनुभव गर्न सक्ने ठाउँहरूबाट ट्रेल गएको हुन्छ।
अब म यहाँलाई नेपाल भारत बीच पर्यटन क्षेत्रमा के कस्तो सहकार्य हुँदै आएको छ सर?
नेपाल र भारतको पर्यटनको सम्बन्ध त बिरलै अन्य देशहरूमा भएका पर्यटनको सम्बन्धहरू होलान्, जो अनन्तकालदेखि नै छन्। अझ हामी अहिले पछिल्ला दिनमा यसलाई हामी पिलग्रिमेज टुरिज्म, तीर्थ पर्यटन भनेर भनेको त परिभाषित गरेको त केही समय मात्रै भएको छ। तर कैयौँ समयदेखि, सहस्राब्दीौँदेखि नेपाल र भारतमा पर्यटकीय गतिविधि हुँदै आएको छ। कति पर्यटकहरू अथवा तीर्थयात्री नेपालमा आउँथे, जो मैले अघि नै पनि केही इक्जाम्पलहरू दिएँ। अनि पशुपतिनाथको दर्शन गर्न, मुक्तिनाथको दर्शन गर्न, रिडीमा दर्शन गर्न, बराह क्षेत्रमा दर्शन गर्न, देवघाटमा दर्शन गर्न, पश्चिममा वैद्यनाथमा दर्शन गर्न, अनि बडीमालिकामा दर्शन गर्न, अनि त्यसै गरी यो चाहिँ नि हाम्रो दामोदर कुण्डमा नुहाउन, यो त विगत लामो समयदेखि पर्यटकहरू आउँदै गरेका छन्। र हामीहरू पनि, नेपालीहरू पनि भारतका विभिन्न ठाउँहरूमा काशीदेखि लिएर गया, काशी लगायतका हामी चाहिँ चार धाममा गएकै छौँ। यसर्थ हामीहरूको बिचको सम्बन्ध अन्योन्याश्रित छ, सिम्बायोटिक छ, एउटा अर्का बिना अधुरो हुन्छ हाम्रा धार्मिक स्थलहरू। त्यस कारणले पनि यो रहँदै आएको छ। त्यसै गरी बुद्ध धर्मको अथवा बुद्ध मार्गीहरूका लागि त अब बुद्धको जन्मस्थान लुम्बिनी नेपालमा छ, बुद्धले ज्ञान प्राप्त गरेको बोधगया, बुद्धले धर्मचक्र प्रवर्तन गरेको क्षेत्र सारनाथ र महापरिनिर्वाण भएको कुशीनगर भारतमा छ भने यसरी चाहिँ नि कम्प्लिटै हुँदैन, त्यो सर्किटै कम्प्लिट हुँदैन।
इन्लाइटमेन्ट।
यसकारण हामीहरू धार्मिक रूपमा छौँ। अब पछिल्ला दिनमा त नेपाल र भारतको धार्मिक अथवा पिपल टु पिपल रिलेसन मात्रै पनि छैन, अहिले त भारतीयहरू पनि यो साहसिक गतिविधिमा पनि संलग्न भएको पाएका छौँ। कति भारतीय पर्यटकहरू नेपालमा ट्रेकिङमा जाने स्थिति छ, हलिडेका लागि, विकेन्ड ब्रेक्सका लागि पनि यहाँ नेपालमा आउँछन्। भने पछिल्ला दिनमा म्यारिज, वेडिङ प्रोग्रामहरू अथवा अन्य प्रकारका हाम्रो सामाजिक कार्यक्रमहरू पनि नेपालमा हुने गरेका छन्। कति ब्याङ्कहरू, कर्पोरेट हाउसहरूले नेपालमा कार्यक्रमहरू गर्छन्, कति इन्सेन्टिभ भिजिट्सहरू नेपालमा हुन्छन्। यसरी पछिल्ला दिनमा त हामीहरू अलि विस्तारित, जो प्राचीन धार्मिक पर्यटनको अतिरिक्त अलि विस्तारित तरिकाले पनि भारतका पर्यटकहरू नेपालमा आउने गरेका छन्। त्यसै कारणले त भारतीय पर्यटकको सङ्ख्या नेपालमा करिब 1/3 हुने गरेको छ, कहिलेकाहीँ त्योभन्दा बढी हुन्छ, नत्र भने 1/3 त औसत रूपमा 1/4।
त्यसको मापन चाहिँ के स्थलमार्ग पनि हो र
स्थलमार्ग त हामी हिसाब गर्दै गर्दैनौँ, स्थलमार्गको हिसाब गर्ने हो भने त्यसको सङ्ख्या त धेरै बढी हुन्छ। हवाई मार्गबाट आउनेहरूको सङ्ख्या मात्रै पनि करिब 1/3 वरिपरि हुन्छ भारतीय पर्यटकहरू।
हवाई मार्गको मात्र?
त्यसलाई अझ हामी बढाउन सक्थ्यौँ। हामीसँग फ्लाइटको कनेक्टिभिटीको कमी छ, विभिन्न ठाउँमा हामी जोड्न सकेकै छैनौँ। साउथ इन्डियाबाट हामी पर्यटकहरू कति पशुपतिनाथ आउन खोज्छन्, कति हाम्रा मुक्तिनाथ क्षेत्रमा आउन खोज्छन्, कति धार्मिक ठाउँमा आउन खोज्छन्, कति अन्य प्रकारको पछिल्लो जेनेरेसन त Nepal is so good in adventure, so want to go on trek भन्नेहरू छन्। तर हामीले उनीहरूलाई सजिलोसँग ल्याउन सकिरहेका छैनौँ। भलै त्यसरी आउँदाखेरि उनीहरू साउथ इन्डियाबाट दिल्ली अथवा कलकत्ता हुँदै बनारस हुँदै आउन सक्छन्, तर हरेक व्यक्तिले सहजता हेर्छ, डिरेक्ट हेर्छ र वान स्टप डेस्टिनेसन रुचाउँछ। त्यो मानवीय स्वभाव हो।
नेपालमा भारतीय पर्यटकको मुख्य आकर्षण के के हुन्, उनीहरूले के चाहन्छन्?
संस्कृति परम्परा खाना चाहिँ आफ्नो जस्तो होस्, तर ठाउँ, गतिविधि, त्यहाँको सरसफाइ, त्यहाँका एक्टिभिटीहरू फेरि अलिक फरक हुन्।
ठाउँ चाहिँ
यस्तो खालको बडा इन्ट्रेस्टिङ साइकोलोजी भारतीय त्यो अरूमा पनि छ, भारतीयमा बेसी छ। त्यसै कारणले पनि हामीले ख्याल गरे होला, संसारभरि जहाँ जहाँ जुन जुन ठाउँमा भारतीय समुदाय छ त्यहाँ त्यहाँ यहाँले भारतीय रेस्टुरेन्टहरू, इन्डियन रेस्टुरेन्ट देख्नुहुन्छ र त्यो जोगाएको पनि छ। त्यसलाई I definitely appreciate, त्यो जोगाएको पनि छ। त्यसले गर्दा भारत वर्षबाट विस्तारित भएर अहिले भारतीय परम्परा संस्कृति संसारभरि फैलिएको कारण पनि त्यही हो। नेपालमा कस्तो रमाइलो छ भने भारतीय स्टाइलको खाना पनि पाइन्छ, भारतीय स्टाइलका सांस्कृतिक परम्परा पनि छन्, धर्म पनि यहाँ विभिन्न मठ मन्दिर गुम्बाहरूमा दर्शन पनि गर्न पाइने, मुक्ति मोक्ष पनि प्राप्त गर्न पाइने भयो। त्यसका अतिरिक्त फेरि नेपाल अलि चिसो पनि छ, अनि पर्यटकीय गतिविधि गर्न पनि पाइन्छ, हाइकिङ ट्रेकिङ गर्न पनि पाइन्छ, साहसिक एक्टिभिटीमा सामेल हुन पनि पाइन्छ, अनि एकदमै वेस्टर्न जस्ता एकदमै वेल ख्याति प्राप्त क्लबहरू, नाइट क्लबहरू, त्यस्ता एकदमै एक्स्ट्रा मोडर्न फेसिलिटीहरू पनि जो हामीले अन्तर्राष्ट्रिय रूपमा पनि चर्चित छन्।
एक्स्ट्रा मोडर्न गतिविधि पनि पाइयो।
कति त सिएनएनले लिस्टमा गर्दाखेरि संसारकै टप 40 मध्येमा पर्ने ठुल्ठुला क्लबहरू पनि नेपालमा छन्। अनि नेपालमा भारतीयहरूका लागि कसिनो लगायतका मनोरञ्जन गर्ने ऊहरू ठाउँहरू पनि छन्। भने यो सबै चिजहरू नेपालमा भारतीयहरूका लागि रुचिकर हुन्छ। So Nepal can be an ideal place for them. अब फर इक्जाम्पल गर्मी ठाउँबाट एकैपटक काठमाडौँमा आउँदाखेरि 1 घन्टाको दूरी हवाई यात्रा गर्दाखेरि हामीले करिब करिब 10 डिग्री सेल्सियसको डिफरेन्समा हामीले यहाँको टेम्परेचर पाउँछौँ।
फ्लक्चुएट
त्यो भनेकै सबैभन्दा ठुलो पुल फ्याक्टर र आकर्षण भइ नै हाल्यो।
एभ्री 5 किलोमिटर्समा फरक।
फरक हाम्रो चाहिँ टोपोग्राफी फरक छ, भेजिटेसन फरक छ, तौर तरिका रहनसहन फरक छ, भाषा फरक छ, संस्कृति फरक छ।
हाम्रो नेपाल भारतको सांस्कृतिक सम्बन्ध लाई चाहिँ जस्तो पशुपतिनाथको मन्दिर, काशी विश्वनाथ, लुम्बिनी, मुक्तिनाथ, जानकी यी मन्दिरहरूले चाहिँ एकअर्कालाई सांस्कृतिक सम्बन्ध विस्तारमा, पर्यटन प्रवर्धनमा यी सम्पदाहरूले कसरी जोडेका छन्?
यी सम्पदा त हाम्रो सम्बन्धको सेतु हुन्। यी सम्पदा त हाम्रो डिएनएसँग जोडिएका छन्। यी सम्पदाहरू कसैले चाहेर टुटाएर टुट्दै टुट्दैनन्। हाम्रो त्यो ब्लड कनेक्सन छ यी सम्पदाहरूमा। त्यसकारण यो एकदम अद्भुत चिज छ। किनभने उदाहरणका लागि कुनै पनि एउटा बौद्ध मार्गीले नेपाल र भारतको दुवैको भ्रमण गरेन भने, किनभने बुद्धले नै भन्नुभएको छ उहाँको महापरिनिर्वाणमा अन्तिममा उहाँले भन्नुभएको छ आनन्दलाई कि आनन्द, कम्तीमा पनि कुनै पनि व्यक्तिले मेरा चारवटा स्थानहरू भ्रमण गरोस्। म जन्मेको लुम्बिनी, मैले ज्ञान प्राप्त गरेको बोधगया, मैले धर्मचक्र प्रवर्तन गरेको सारनाथ र मैले अहिले यहाँ महापरिनिर्वाण गरिरहेको कुशीनगर भन्ना बित्तिकै त्यो अटोमेटिक कसैले चुडाएर चुडिने अवस्था रहेन। उदाहरण त्यसै गरी अब अयोध्यामा भगवान रामको जन्म भयो अनि नेपालमा रहेको जनकपुरमा सीताको जन्म भयो। अब त्यो राम र सीताको वैवाहिक सम्बन्धको मात्रै कुरा रहेन त्यहाँ, हाम्रो सांस्कृतिक सम्बन्ध यसरी जोडियो कि हरेक वर्ष हामीले त्यही भएर पनि यो राम जानकी विवाह समारोह हरेक साल भइरहेको छ।
विवाह पञ्चमी
यो संस्कृति अहिलेबाट आएको होइन, सयौँ सालदेखि हजारौँ सालदेखि यो संस्कृति कायम छ, आज पर्यन्त हामीले यसलाई जीवित बनाएका छौँ।
कुनै कुनै वर्ष त भारतका प्रधानमन्त्री नै त्यहाँ आउनुहुन्छ विवाह पञ्चमी।
एउटा हो एक्ज्याक्टली भने त्यो अवस्था चाहिँ कसरी जोडिएको छ। अब मुक्तिनाथलाई हामीले दर्शन नगरिकन, शालिग्रामको दर्शन नगरिकन एउटा वैष्णवले जीवनभर वैष्णव मार्गी, किनभने विभिन्न मार्गीहरू छन्, मार्गीमा पनि वैष्णवहरूले मुक्तिनाथको अथवा शालिग्रामको दर्शन नगरिकन कसरी मोक्ष पुरा प्राप्त गर्न सक्छ? संसारमा शालिग्राम पाउने ठाउँै जम्मा नेपालमा छ भने त अपुरो हुने नै भइहाल्यो। अझ रमाइलो कुरा त के छ भने यो कैलाशको सन्दर्भमा पनि हाम्रो पौराणिक एउटा गजबको मान्यता छ, त्यो धेरै मान्छेहरूलाई थाहा पनि छैन। त्यो मान्यतामा भनिएको छ कि जम्मा जम्मी जसरी महादेवका 5वटा शिर हुन्छन्, 5वटा फेस हुन्छन्, त्यसै गरी कैलाश पनि 5वटा छन्। त्यो लेखिएको छ, पौराणिक रूपमा लेखिएको छ। भनिएको के छ भने जुन चीनको तिब्बतमा स्थित कैलाश छ, जसलाई हामी कैलाश मानसरोवर भन्छौँ, त्यो त्यहाँ छ भने अरू 4वटा कैलाश नेपालमा छन्। कञ्चनजङ्घालाई स्वर्ण कैलाश भनिएको छ, सगरमाथालाई श्वेत कैलाश भनिएको छ, गौरीशङ्करलाई महाकैलाश भनिएको छ र धौलागिरीलाई धवल कैलाश भनिएको छ।
यी चारवटा कैलाशलाई त हामीले त हिउँको थुप्रो भन्दा बाहिर प्रवर्धन गर्न सकेनौँ होइन?
सकेनौँ, सक्नुपर्ने हो। जो बुझेका छन् नि ती मान्छेहरू गौरीशङ्करमा अथवा अन्य सगरमाथामा, सगरमाथा पनि ख्याल गर्नुभएको छ होला, अत्यन्त श्रद्धाको किसिमले हेर्छन् र ढोक्छन्, जहिले पनि ढोकेर क्षमा याचना गरेर मात्रै सगरमाथा आरोहण हुन्छ। धर्म त जोडिएकै छ, त्यो शेर्पा समुदायमा होस् अथवा आरोहीको हकमा पनि होस्, जहिले पनि हामीले ढोक्छौँ, हामीले क्षमा माग्छौँ, तपाईँमाथि हामीले यहाँ हिँडिरहेका छौँ भन्छौँ भने यो चारवटा कैलाशहरूको दर्शन गरेर अनि मानसरोवरको दर्शन गरेपछि मात्रै मोक्ष भयो। हेरौँ त, कल्पना गरौँ, यो चिज त नेपालमा छ नि। अनि भारतीयहरू त्यो किसिमले पनि प्रभावित हुने स्थिति छ। अनि अन्य मन्दिरहरू जो अहिले पछिल्ला दिनमा हामीले यो देखेका छौँ, अक्षरधाम स्वामीनारायणसँग समर्पित छन्। स्वामीनारायणले यहाँ ध्यान गरेको, करिब एक वर्ष ध्यान गरेको मुक्तिनाथमा नआइकन स्वामीनारायणलाई मान्ने, अक्षरधामलाई मान्ने मान्छेहरूलाई कसरी चैन मिल्ला जीवनमा?
हामीसँग साझा परियोजनाहरू पनि छन्, रामायण सर्किट, बौद्ध सर्किट।
छन् छन् छन्। रामायण सर्किट, बुद्ध सर्किट अनि शिवशक्ति सर्किट पनि छ। शिवशक्ति सर्किटमा हाम्रा जुन शक्तिपीठहरू छन्, ती शक्तिपीठहरू भारतका शक्तिपीठहरू, नेपालका शक्तिपीठहरू हेर्नुहोस् है। कामाख्या जो उसमा के भन्छ आसाममा छ नि, त्यो तन्त्र योगका लागि असाध्यै प्रचलित छ, शक्तिपीठ हो। हामीसँग अन्य नेपालमा रहेका विभिन्न शक्तिपीठहरू छन्। हामीले दश महाविद्या भनेर पनि बुझेका छौँ, जस्तो बङ्गलामुखी, धुमावती, त्रिपुरा सुन्दरी, भुवनेश्वरी, यस्ता शक्ति दश महाविद्याका हाम्रा मन्दिरहरू छन्। त्यसै गरी छिन्नमस्ता। अनि यी मन्दिरहरूलाई हामीले दश महाविद्या अथवा 10वटा शक्तिपीठहरू, 10 प्रकारका शक्तिपीठहरू, गुह्येश्वरीको वर्णन हामी सबैलाई थाहा छ। यो दर्शन हामी नगरिकन एउटा शाक्त सम्प्रदायको मान्छेलाई कसरी पूर्ण हुन सक्छ? शिव र शक्ति त हाम्रो मौलिक योगमा पनि, कुण्डलिनी जागरणमा पनि, हठ योगमा पनि शिव शक्तिको आराधना र अभ्यास नभइकन कम्प्लिट नै हुँदैन भने अब त्यो सम्प्रदाय मान्ने, त्यो भाव मान्ने मान्छेहरूका लागि फेरि यो उत्तिकै महत्त्वपूर्ण
भारतीय पर्यटकसँग मात्रै तुलना गरेर हेर्दा तीर्थ पर्यटनको हिस्सा कस्तो छ भारतको हकमा?
ठुलो छ। त्यसमा अब स्वर्गद्वारीमा आउने पर्यटकहरूको अब हिसाब गन्ती गरिएकै छैन। पहिलो कुरा त उनीहरू अब सडकबाट आउँछन्, सडकबाट आउनेको गन्ती हामी गरेकै छैनौँ।
गरेकै छैन।
त्यसै गरी जनकपुर आउनेहरू सडकबाट आउँछन्, उनको पनि गन्ती गरेका छ। पशुपति आउने सडकबाट बस लिएर आउँछन्, उनीहरूको पनि हामी गन्ती गरेका छैनौँ। त्यसै गरी मुक्तिनाथ पोखरातिरबाट उता भैरवाबाट पोखरा भएर पोखराबाट मुक्तिनाथ जानेहरूको पनि सडकबाट जानेहरूको गन्ती भएको छैन। त्यो हिसाबले अनि उता बडीमालिकातिर पूर्णागिरीतिर जो पर्यटकहरू आउँछन्, यतातिर सुपा देउरालीतिर आउनेहरूको सङ्ख्या पनि हामीले सडकबाट आउनेको हिसाब गरेका छैनौँ।
भौगोलिक र साहसिक पर्यटनतिर चाहिँ नेपाल भारतको सहकार्य केही हुन सक्छ?
हुनसक्छ, किनभने हामीसँग जति पनि साहसिक क्षेत्रहरू छन्, जस्तो कति ठाउँ त वाइल्ड लाइफ करिडोरहरू नेपाल र भारतसँग जोडिएका छन्। धनगढी नेरको जो करिडोर छ नि, त्यो पनि जोडिएको छ। यता बर्दियातिरको करिडोर पनि जोडिएको छ। अनि कति पूर्वतिरको करिडोरहरू पनि इन्डियासँग जोडिएका छन्। यसरी त्यो वाइल्ड लाइफको कनेक्सन भयो। अनि कति कुराहरू त अब यहाँबाट चाहिँ नि तपाईँ ऱ्याफ्टिङ गर्दै अथवा बोटिङ गर्दै जानुभयो भने गङ्गामा मिसिन्छ नदीहरू, तपाईँ जोडिनु भएको छ। कर्णालीबाट जानुहोस् अन्ततोगत्वा गङ्गामा निस्किनुहुन्छ, कोशीबाट जानुहोस् अन्ततोगत्वा तपाईँ कतै न कतै गएर गङ्गामै मिसिनुहुन्छ, गण्डकीबाट जानुहोस् गङ्गामै मिसिनुहुन्छ। भने हामीलाई जलमार्गले पनि जोडेको छ, हामीलाई जङ्गलले पनि जोडेको छ, हामीलाई जमिनले त जोडेकै छ, हामीलाई आत्माले जोडेको छ, होइन? अनि त्यस कारणले गर्दा साहसिक गतिविधिमा जति पनि सम्बद्ध एक्टिभिटीहरू छन् नि, त्यसमा चाहिँ हामीले भारत र नेपालले सहकार्य गर्न नसक्ने भन्ने त कुरै हुँदैन।
पछिल्लो विश्वमा खेल पर्यटनको पनि कुरा आउँछ, नेपालमा त्यस्तो सम्भाव्यता कस्तो देखिन्छ?
खेल पर्यटन दुईवटा आयाममा हेर्न सकिन्छ। एउटा हामीले साहसिक खेल भनेर छुट्याइने खेलहरू, जस्तो स्काई डाइभिङ पनि त्यो खेल हो, अनि म्याराथोनहरू, एभरेस्ट म्याराथन, अन्नपूर्ण म्याराथोनहरू हामीले गरिरहेका छौँ विभिन्न ठाउँमा। अनि हाई एल्टिट्युडमा गरिने खेलहरू भए, अनि राफ्टिङहरू त्यो पनि खेलभित्रै पर्छ, माउन्टेन बाइकिङ कम्पिटिसनहरू हुन्छ, अनि अल्ट्रा म्याराथोनहरू हुन्छ। यस्ता खालका खेलहरू त भएकै छन्।
भयो।
यी खेलहरू एउटा पाटो रह्यो। अनि अर्को जुन हाम्रो अन्तर्राष्ट्रिय रूपमा कमर्सियल रूपमा पनि खेलिने र यो ओलम्पिक इत्यादि अथवा अरू साफ गेमहरू अथवा एसियाड गेमहरू, यस्ता विभिन्न अन्तर्राष्ट्रिय गेमहरूमा खेलिने खेलहरू, फुटबल, क्रिकेट लगायतका खेलहरू पनि खेलिने सन्दर्भ हुन्छ।
मानव।
दुईवटा तरिकाले हामी खेललाई बुझाउनुपर्छ। अब साहसिक खेलहरूमा त नेपालको कुनै विकल्पै छैन, संसारमै महत्त्वपूर्ण ठाउँ हुन्छ। यहाँ नआइकन कम्प्लिट मैले खेल गर्छु भन्ने कुरामा चाहिँ अपुरो हुन्छ जस्तो लाग्छ। तर टोपोग्राफी चाहिँ हाम्रो अद्भुत छ। टोपोग्राफी जस्तो किर्तिपुरकै रहेको क्रिकेट रङ्गशालाको विषयमा भारतीय क्रिकेटरहरूले पनि खुल्ला हृदयले प्रशंसा गर्नुभएको छ। कस्तो राम्रो ठाउँै राम्रो छ, लोकेसन राम्रो छ, अल इयर राउन्ड, बर्सातमा अत्यन्त झरी लागेको बेला बाहेक नत्र भने हामी अल इयर राउन्ड खेल्न सक्छौँ।
नेपाल र भारतबीच एक अर्काका देशका नागरिकलाई आवत जावत गर्न सीमामा अवरोध छैन, खुल्ला आवागमन हुने गरेको छ। यो अवस्था पर्यटन प्रवर्धनका लागि अवसर जस्तो भएको छ कि कहिलेकाहीँ चुनौती पनि छन्?
यो अवसर हो। हामीले कति ठाउँहरूमा स्पेसली कोशी प्रदेशमा त एक ठाउँमा स्टिकर दिएपछि अरू ठाउँमा घुम्न मिल्ने खालको एकपटक चेक जाँच सबै गर्ने अनि पछाडि त्यसलाई सहज आवागमन गराउने भन्ने अभ्यास पनि सुरु भएको भनेर एउटा कार्यक्रममा मैले सुनेको थिएँ।
ए।
त्यो पनि एकदमै राम्रो पक्ष छ। यसलाई अझ मिहिन तरिकाले गर्नुपर्छ र आवागमनलाई चुस्त दुरुस्त सहज गराउनुपर्छ र डेटा पनि हामीले साथसाथमा राख्नुपर्छ ताकि हामीलाई डेटा पनि सजिलो होस्, आवागमनलाई पनि। ट्राभल भनेको एक प्रकारको चुनौती पनि हो। कम्फर्ट जोनबाट बाहिर निस्किनु, घुम्न जानु भनेको त्यो चुनौती जस्तो पनि छ। तर at the same time that is a very good therapy for the brain. त्यो फेरि राम्रो पक्ष पनि छ। त्यसर्थ जतिसुकै चुनौती भए पनि एभ्रिबडी वान्ट्स कम्फर्ट। अझै धेरै मेहनत गर्नुपर्ने देखेको छु, मैले पनि देखेको छु। विभिन्न बोर्डर पोइन्ट्सहरूमा चोभद्रगोल देखिन्छ, आवागमनमा अवरोध देखिन्छ, ह्यासलहरू देखिन्छ, हर्न इत्यादिहरू देखिन्छ, अनि त्यो चेक जाँचहरू पनि सजिलो भएको देखिँदैन। यी सबै कुराहरूलाई हामीले व्यवस्थित गर्नुपर्ने टटकारो आवश्यक देखेको छु।
नेपाल भारत बीचको पर्यटन क्षेत्रको सहकार्यलाई अझ सार्थक र परिणाममुखी बनाउनका लागि गर्नुपर्ने नीतिगत सुधार केही छन्?
कति कुरा त भारत सरकारको विषय पनि छन्, कति कुरा नेपाल सरकारसँग जोडिएका विषय पनि छन्। भारतका विशिष्ट व्यक्तित्वहरूसँग पनि हामीले कुरा राख्दै आएको के छ भने उहाँहरूले जुन एउटा लिभ ट्राभल कन्सेसन हुन्छ, उहाँहरूको कर्मचारी वृत्त अथवा जुन बिदा दिनुहुन्छ त्यो बिदा निश्चित पेड लिभ हुन्छ, त्यसमा नेपाल क्षेत्र पनि उहाँले समावेश गरिदिनु भयो भने त्यसलाई पनि भ्यालिड मान्छौँ हामीले, तपाईँहरू नेपालमा घुम्दा पनि हुन्छ भन्यो भने त रमाउने पनि भए त्यहाँका सिभिल सर्भेन्ट्सहरू, र त्यसले नेपालमा आउने स्थिति पनि बन्यो र हाम्रो पर्यटकीय गतिविधि बढ्यो। त्यो उहाँहरू विशिष्ट जो महानुभाव इन्डियाबाट आउनुहुन्छ उहाँहरूले पनि त्यसलाई सकारात्मकै रूपमा लिएको पाएको छु मैले। अनि अर्को कुरा चाहिँ नि अब हाम्रा केही विमानस्थलहरू भारतसँग जोडिन पाएदेखि, भैरवा विमानस्थल, पोखरा विमानस्थल भारतसँग जोडिन पाएदेखि कति राम्रो हुन्थ्यो होला, किनभने पोखराबाट लखनऊको दूरी कति होला।
प्राइभेट सेक्टरका केही विमानहरू भारतका केही सिटीहरूमा गइरहेछन्, त्यसले कतिको सजिलो राम्रो प्रवर्धन गर्न?
त्यसले सहज डेफिनेटली भएको छ, तर अपर्याप्त छ। पहिलो कुरो उहाँहरूको विमानको सङ्ख्या पनि कम छ, अरू कुरा विमान बोक्न सक्ने उहाँहरूसँग क्यापासिटी पनि थोरै छ। 72 सिटी प्लेनमा हप्तामा एकपटक दुईपटक चलाउँदाखेरि त्यसै पनि क्यापासिटी कम छ। अनि डोमेस्टिकमा पनि इन्गेज हुन्छन् उहाँका विमानहरू। अनि ती यावत कारणले गर्दा हामीले त्यो रिच, त्यो that's a good start obviously, but that's not sufficient. हामीले त्यसको लागि यत्रो ठुलो पपुलेसन छ, चान्चुन 40 करोडको पपुलेसन नेपाल भारतको सिमानामा बस्छ, त्यत्रो पपुलेसनमा नेपालतिर आउन नचाहने भन्ने कुरै हुँदैन। When you drive 1 hour,
वर्ल्डको largest population भइसक्यो भारत,
त्यसमाथि यो बोर्डरमै यत्रो ठुलो पपुलेसन छ, जहाँ करिब करिब हजुरको समरमा, त्यो भनेको अप्रिलदेखि सेप्टेम्बरसम्मको समयमा त्यहाँको टेम्परेचर करिब करिब हजुरको चाहिँ 35 देखि 45 को रेन्जमा हुन्छ।
बोर्डरमा
र नेपालभित्र छिर्न बित्तिकै र अलिकति 1 घन्टा 1.5 घन्टा जति भित्र हिल स्टेसनतिर हामी छिर्यौँ भने त्यो टेम्परेचर घटेर हजुरको 25 को आसपासमा आउँछ।
गर्मी छल्न काठमाडौँ जाने भन्ने पहिले सुनिन्थ्यो कि तराईका मानिसहरू।
हो,
यो भारतीय सीमावर्ती क्षेत्रका मानिस नागरिकलाई पनि नेपालका पहाडी काठमाडौँ लगायत पहाडी क्षेत्रमा ल्याउन हिल स्टेसन सकिन्छ।
अन्य हिल स्टेसन पूर्वबाट पश्चिमसम्म इलाम भनौँ, हिले भनौँ भने विभिन्न ठाउँमा हाम्रो त यो जो महाभारत रेन्ज छ त्यहाँ त त्यसको एल्टिट्युड त हजुरको 1000, 1200, 1500 सम्मको रेन्जमा त सबै ठाउँहरू छन्। अनि त्यसले त it provides a huge respite to the people. मान्छेहरूलाई त त्यसले त यति आनन्द हुन्छ।
अमेरिकाबाट युरोपबाट नेपालमा आउँदा पर्यटकले जति सहज रूपमा आफ्नो पैसा लिएर आउन सक्छन्, भारतबाट एकदम गाह्रो छ, जटिल छ भनिन्छ। के हो रियालिटी?
होइन, अहिले त $5000 क्यास हरेक व्यक्तिले बोक्न सक्छ र भारतको त्यसको कन्भर्टेबल करेन्सी $5000 बराबरको कन्भर्टेबल करेन्सी क्यास पाउँछ र कार्डबाट हजुरले पे गर्न त समस्या छैन।
क्यासै बोक्न पाउँछ?
अहिले त नेपालमा इन्टरनेसनल कार्डहरू छ्याप्ती जहाँ पनि चल्छ भने त it's not a difficult thing.
अब अन्तिम प्रश्नको रूपमा नेपालको पर्यटन प्रवर्धन गर्न हामीले भारतसँग के कस्तो रणनीतिक साझेदारी गर्नु आवश्यक छ जस्तो लाग्छ यहाँ?
Cultural diplomacy, religious diplomacy, people to people डिप्लोमेसीको रूपमा यसलाई अक्षुण्ण रूपमा विकास गर्नुपर्छ। भने धर्मस्थलमा दर्शन गर्नु त्यो पुण्य एउटा भयो। हामीले त्यहाँका स्थानीयलाई आर्थिक रूपमा परिचालित हुने अवस्था बनायौँ र उनले केही कुरा अर्थोपार्जन गर्न सक्ने भए, जीवनोपार्जन गर्न सक्ने भयो भने त हामीले अर्को पुण्य पनि कमायौँ र दुवै देशको हित पनि भयो, दुवै देशका जनताको हित पनि भयो। यसले दुवै देशको सम्बन्धलाई अझ थप कसिलो पनि बनाउँछ, किन हाम्रो अस्तित्व हजारौँ सालदेखि त्यसरी रहिआएको छ। त्यसर्थ यो चाहिँ नि हामीले बडा सिरियसली हाम्रो कल्चरल पिपल टु पिपल डिप्लोमेसीको सेतुको लागि रूपमा, आधार स्तम्भको रूपमा यसलाई स्थापित भएको छ र थप मजबुत बनाउँदै लग्नुपर्छ।
हस् लक्ष्मण सर, आइदिनु भयो, धेरै धेरै धन्यवाद। नेपाल भारत पर्यटन क्षेत्रको सम्भावना, सहकार्य र भावी दिनमा गर्ने कामबारे आज हामीले नेपाल पर्यटन बोर्डका एकजना विभागीय प्रमुखसँग कुराकानी गऱ्यौँ। उहाँसँगको कुराकानी आजलाई यति नै। आगामी 2 सातापछि फेरि भेट हुने नै छ। नमस्कार।